गृहमन्त्रीले प्रतिशोध साधेर कैलाश प्रसाद सिरोहियालाई पक्राउ गर्न लागेको हुँदै होइन। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ प्रमाण नभइकन चाहिँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्न चाहिँ लगाएको कुरा पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको आदेशमा यहाँ उहाँ भनेर जुन भनिरहेको छ त्यो पनि हुँदै होइन। अदालतमा प्रस्तुत भएको कैलाश प्रसाद सिरोहिया कान्तिपुरको मालिक नभइकन कृत्य गरेर नागरिकता लिएको कैलाश प्रसाद सिरोहिया हो।
एउटा अभियुक्त हो कैलाश प्रसाद सिरोहिया।
अभियुक्त, अपराधी होइन, अभियुक्त हो, अभियुक्त हो।
अहिले उनी अपराधी होइन, अभियुक्त हो। कैलाश सिरोहिया पत्रकार हो भने दुर्गा प्रसाई पनि त डाक्टर हो भनेर भाइरल छ नि त आज ट्रेन्ड।
वो त डाक्टर अनि त्यत्रो हस्पिटल चला मान्छे डाक्टर भन्दै भइहाल्यो। पूर्व गृहमन्त्रीको ढोका फरेर निकाले होइन बालकृष्ण खाँडको, अर्को पूर्व उप प्रधानमन्त्री नक्कली भुटानी प्रकरणमा अहिले पनि जेलमा हुनुहुन्छ। अनि कैलाश प्रसाद सिरोहिया चाहिँ को हो? अनि यो देशमा दुईवटा नागरिक चाहिँ दुईवटा कानुन छ
श्रृङ्खला खतिवडा पनि मुर्दाबाद मुर्दाबाद भनेर तल बसिराखेकी रहेछन्, जो अमेरिकाबाट ग्रेजुएट गरेर आइन् राम्रै मान्छेको रूपमा। यो सुहाउँथ्यो श्रृङ्खला खतिवडा जतिको मान्छेलाई जे उहाँले गर्नुभयो, पछाडिबाट मम्मीले पुसअप गर्ने, छोरी चाहिँ मम्मी मुस्कुराउँदै पुसअप गर्ने, छोरी आक्रोशित हुँदै मुर्दाबाद गर्ने, यो एउटा दुर्लभ दृश्य देखियो क्या हिजो कान्तिपुर प्राङ्गणमा।
होइन। त्यतिको हो, त्यतिको हेर्नुहोस् है, त्यतिको पढे लेखेको देश चाहिँ राष्ट्र अन्तर्राष्ट्र घुमेर आएको होइन, विदेशमा चाहिँ पढेर पनि आएको, कानुन बुझेको र विधिको शासन हुन्छ भन्ने थाहा भएको मान्छेले कहिले पनि त्यस्तो चाहिँ तपाईँको मुर्दाबाद र जिन्दाबाद भन्ने चाहिँ सुहाउँदैन।
के हो यो?
हेर्नुहोस्, कैलाश प्रसाद सिरोहियाहरूले चाहिँ रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति फेरि मिडिया ट्रायल गर्दैछन्। यो मिडिया ट्रायल हो, दोस्रो मिडिया ट्रायल। पहिलो मिडिया ट्रायल गरे सहकारी ठगका ठग भनेर, दोस्रो मिडिया ट्रायल गरे नागरिकता प्रकरणमा पक्राउ परेको छ, रविले पक्र्यो भनेर चाहिँ मिडिया ट्रायल गरिरहेछन् समाचार लेखेको आधारमा हो।
त्यो पनि समाचार लेखेका आधारमा पक्रियो भनेर हल्ला गरेको छ।
कैलाश प्रसाद सिरोहियाको नागरिकतामा जारी मिति छैन, नम्बर 1। त्यही नम्बरको शिवजी साहु तेलीको नागरिकतामा जारी मिति छ। अब जेल को जान्छ जनताले भनुन्, विरोध खतिवडाले भनुन् यो कुरा। दुई नम्बर हो, दुई नम्बर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा नागरिकता दिने अधिकारीको नाम पनि छैन, दस्तागत पनि छैन, हेर्नुहोस्, र दर्जा पनि छैन।
श्रृङ्खला खतिवडाले भने नि हुन्छ।
तर शिवजी साहु तेलीको त्यही नम्बरको नागरिकतामा नाम पनि छ, दर्जा पनि छ, दस्तागत पनि छ। तेस्रो नम्बर कैलाश प्रसाद सिरोहियाको जन्म 2019 सालमा भएको छ। 2033-34 सालको टिपोट अनुसार उनले नागरिकता लिएको भन्ने छ, हेर्नुहोस्, र 57 सालमा प्रतिलिपि लिएका छन्, हेर्नुहोस् है। तर 19 सालबाट 34 सालमा चाहिँ तपाईँको चाहिँ न उनको 18 वर्ष पुग्छ, नागरिकता लिने उमेर पनि पुग्दैन, तर त्यहाँ लेखिएको छ 18 वर्ष पुरा भएको भनेर, हेर्नुहोस् है, 18 वर्ष त्यति बेला, हेर्नुहोस् है, त्यो बेलामा 18 वर्ष हो, 18 वर्ष,
नागरिकता लिनको लागि 16 वर्ष उमेर पुरा हुन पर्यो। त्यो बेलामा 18 वर्ष थियो जुन मितिमा लियो, त्यो बेलाको कानुन हेर्न पर्यो फेरि। त्यो बेलामा यिनी भर्खर 15.5 वर्ष थिए।
15.5 वर्ष, हेर्नुहोस् है, 15 वर्ष 3 महिना, हेर्नुहोस् है
प्रेस स्वतन्त्रतामाथिको हमला हो, डग्दैन, के लेख्दैन, कलम रोकिँदैन भनेर यत्रो रोगको कलम माथितिर फर्काएर हालिराखेका छन् त स्किप यार्ड। फेरि सारा पत्रिकाहरू देख्नु भएन तपाईँले आज।
हो। अब यसमा पनि बुझाइदिनु पर्यो। अब यो 12 भाइहरूलाई यसमा पनि राम्ररी पढाइदिनु पर्यो क्या यो कुरामा पनि।
प्रष्ट वक्ता राजनीतिक विश्लेषक हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। पछिल्लो जल्दो बल्दो सन्दर्भमा उहाँसँग खरो संवाद गर्नेछौँ। सर स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब कैलाश सिरोहियालाई पक्राउ गर्यो सरकारले हिजो, तपाईँले त अगाडि नै भन्नुभएको थियो, आधार कारणहरू देखाउनु भएको थियो, के के कारणले कैलाश सिरोहियालाई पक्राउ गर्नुपर्छ भन्ने तपाईँले आधार दिनुभएको छ। अन्तत गृहमन्त्रीले हिम्मत गरेका छन्। अब कसैले हिम्मत भन्छन्, कसैले दुस्साहस भन्छन्, कसैले प्रेस स्वतन्त्रताको हनन भन्छन्। ठ्याक्कै विषयको सुरुवात चाहिँ रवि लामिछानेले समाचार लेखेका कारणले प्रतिशोधपूर्ण ढङ्गले कैलाश सिरोहियालाई पक्राउ गरे र प्रेस स्वतन्त्रतामाथि ठाडो हमला गरे भनेर अहिले प्रचारित छ एउटा तब्काबाट, सबैबाट छैन। यो कुरामा तपाईँको टिप्पणी के छ? यहाँबाट अगाडि बढौँ आज हामी।
पहिलो कुरो आम जनताले बुझ्नुपर्ने कुरो के छ भन्दा कैलाश प्रसाद सिरोहियालाई रवि लामिछानेसँग जोडेर सहकारी ठगको प्रकरणको कुराहरू उसको पत्रिका कान्तिपुरले लेखे बापत यो पक्राउ भएको होइन। यो भएको के हो भन्दा 2081 साल वैशाखको 16 गते कैलाश प्रसाद सिरोहियाको नागरिकताको विरुद्धमा र आधारसहित, फेरि आधारसहित कैलाश प्रसाद सिरोहियाको चाहिँ नागरिकता चाहिँ गिर्ते हो, जालसाजीपूर्ण ढङ्गले उसले नागरिकता लिएको छ, ऊ विदेशी नागरिक हो भन्ने उनीमाथि आरोप लगाएर एउटा जाहेरी पर्यो धनुषाको जिल्ला अदालतमा, के अरे धनुषामा चाहिँ प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा पर्यो 16 गते हो।
जिल्ला प्रहरी कार्यालय धनुषामा कैलाश सिरोहियाको विरुद्ध जाहेरी पर्यो 2081 साल वैशाख 16 गते, 16 गते।
त्यही 16 गते परेको जाहेरीको आधारमा आज कैलाश प्रसाद सिरोहिया पक्राउ परेका हुन्। हेर्नुहोस्, यहाँ चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ कान्तिपुर विरुद्ध प्रतिशोध साधेको यहाँ उहाँ भनिरहेछ नि, यो कुनै पनि कुरा होइन, यो सबै कपोलकल्पित, यो अनर्गल प्रचार हो।
होइन, अभियोग त सर उनलाई अभियोग त त्यही लगाइएको छ, अभियोग त त्यही लगाइएको छ, पक्राउ पुर्जीमा पनि त्यो लेखिएको छ। तर कैलाश सिरोहिया लगायत उनकी बुहारी श्रृङ्खला खतिवडादेखि अरू सबैले अब नाराबाजी गरेको प्रसङ्ग पनि त्यहाँ आउँछ। अरू अरू जति पनि मिडिया सोसाइटी अरू अरू छन् उनीहरूको आरोप चाहिँ के छ भने कान्तिपुरले रवि लामिछानेले सहकारी ठगी गरेका छन् र त्यो ठगीको समाचार कान्तिपुरले लगातार उत्खनन गरेर फलोअप लेखिरहेपछि त्यसको प्रतिशोध साध्नको लागि कथा रचियो, कोही मान्छे खोजियो, उसलाई चाहिँ जाहेरी दिन लगाइयो, अनि त्यो जाहेरीका आधारमा भनेर पक्राउ पुर्जीका लागि अनुमति मागियो, अदालतले दियो अनि पक्राउ गरियो। हेर्दाखेरि नागरिकता भन्नेको छ यसो हेर्दा झलकमा, तर यसको अलिकति गहिराइमा हेर्दा अन्तर्यमा चाहिँ त्यसको प्रतिशोध रवि लामिछानेले सत्ताको दुरुपयोग गरेर साधे भन्ने उनीहरूको आरोप छ। झलक्क हेर्दा हो जस्तो पनि देखिन्छ, फेरि कसरी हुन सक्दैन यो कुरा बताउनु नि त।
होइन होइन होइन, यो हुँदै होइन, यो कुरा त हुँदै होइन। यो कुरा कसरी होइन भन्दा इन्द्रजित महतो भन्नेले त्यहाँ चाहिँ तपाईँको जाहेरी हालेका छन्। हेर्नुहोस्, त्यो पनि प्रमाणको आधारमा, र त्यो प्रमाण केलाउँदै जाँदाखेरि त्यो नागरिकता नम्बरको चाहिँ नागरिकता चाहिँ शिवजी साहु तेलीको देखिन्छ र कैलाश प्रसाद सिरोहियाको पनि देखिन्छ। पहिलो कुरो हामीले यो नागरिकताको अभ्यासमा बुझ्न पर्ने कुरा के छ भन्दा दुईटा कुरा हुँदै हुँदैन नागरिकतामा। एउटा कुरो एउटै नम्बरको नागरिकता दुईजनाको त्यो हुँदै हुँदैन, दुईजनाको एउटै नम्बरको नागरिकता हुँदै हुँदैन एउटा। अर्को कुरो चाहिँ एकजना व्यक्तिको एउटाभन्दा बढी नागरिकता हुँदै हुँदैन।
अनि कतिवटा छ र कैलाश सिरोहियाको?
हो, अब दुईटा तिनटाको कुरा समेत आइसक्यो अहिले नागरिकता नम्बर त हो।
धेरैवटा छ र नागरिकता? होइन, नागरिकता नम्बर मात्र जुधेको, तर नागरिकता त एउटै हो नि त। अहिले पछि काठमाडौँबाट लिएको प्रतिलिपि हो, पहिला धनुषाबाट लिएको होइन र, त्यो एउटै होइन नागरिकता त, नम्बर पो एउटै छ त शिवजी साउतेलीसँग मिल्ने।
हो, अब यस्तो, अब हो, अब यस्तो हेर्नुहोस् है, यहाँ के छ भन्दा अब पहिलो कुरो उनले चाहिँ जुन हिसाबले जाहेरी परेको छ उनको सन्दर्भमा, यसमा जनतालाई पहिलो कुरो बुझाउनु पर्ने। हेर्नुहोस्, प्रहरीले चाहिँ तपाईँको उनलाई चाहिँ तपाईँको चाहिँ समात्ने कुरा पनि अदालतको आदेश पछाडि समातेको हो। हेर्नुहोस्, अदालतको आदेशमा गृहमन्त्रीको कुनै पनि हात हुँदैन। यहाँ मान्छेले नबुझेको कुरा के, आदेश दिएको छ अदालतले, अनि अदालत गृह मन्त्रालयले चलाउने हो र प्रधानमन्त्रीले त चलाउन सक्दैन यहाँ अदालत। अनि चाहिँ तपाईँको चाहिँ न्यायाधीश न्यायपालिका त चाहिँ तपाईँको चाहिँ ऊ त चाहिँ तपाईँ निष्पक्ष हुन्छ नि।
होइन, अनुमति मागेको त फेरि प्रहरी कार्यालय हो नि त, पक्राउ गर्नलाई अनुमति माग्यो जिल्ला प्रहरी कार्यालय धनुषाले, र त्यो अनुमतिमा ओके गरिदिएको जिल्ला अदालत धनुषाले होइन।
त्यस कारणले गर्दाखेरि हो
यो कुरा त बुझ्नु पर्यो नि त।
सबै अनुमतिमा तपाईँले यो अर्को कुरा भन्नु फेरि, सबै अनुमतिमा अदालतले चाहिँ त्यो चाहिँ आदेश दिँदैन, प्रमाण हेर्छ पहिला।
तर प्रहरी चलाउने त
आदेश माग्न पर्ने अथवा पक्राउ पुर्जी जारी गर्नुपर्ने कारण के हो त भनेर उसले हेर्छ पहिला। त्यो कारण हेरिसके पछाडि, जेन्युन कारण देखिसके पछाडि अनि बल्ल उसले चाहिँ पक्राउ पुर्जीको निमित्त आदेश दिन्छ अदालतले। हेर्नुहोस्, त्यो कागजपत्र हेरेर दिने अदालतले पनि
भने प्रहरीले माग्यो भनेर यसो दिने काम गर्दैन अदालतले, त्यसको चाहिँ नि त्यसको गाम्भीर्यता अध्ययन गर्छ, विश्लेषण गर्छ, यो केसमा साँच्चै पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन, यो कुराको प्रारम्भिक भए पनि हेरेर मात्र पक्राउ पुर्जी जारी गर्छ प्रहरीले, हो त्यसो हुन्छ।
गर्दैन अदालतले। हो, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हो अनुसन्धान गर्छ उसले। हो, प्रारम्भिक डकुमेन्ट पढ्छ उसले, पढिसके पछाडि बल्ल उसले चाहिँ पक्राउ गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्नु भनेर आदेश दिन्छ। होइन भने 2081 साल वैशाख 16 गते भएको यो जाहेरी परेको हो, अनि हिजो कसरी पक्राउ पर्छन् त उनी? हेर्नुहोस्, हिजो चाहिँ किन उनलाई चाहिँ पक्राउ पुर्जी दिन्छ भन्दा सबै कुरा अदालतले हेऱ्यो पहिला। हेर्नुहोस्, टेली गर्यो, शिवजी साहु तेलीको नागरिकता हेऱ्यो, कैलाश प्रसाद सिरोहियाको कुरो हेऱ्यो, त्यस पछाडि चाहिँ डिफेक्ट देखिसके पछाडि अनि त्यस पछाडि अरू अनलाइनहरूले समेत अब उनको चाहिँ विभिन्न कम्पनीमा
उकेराले त पुरै विवरण छापेको छ, सिधा कुराले विवरण छापेको छ, सारा चिजहरू छ नि, तर यहाँ रवि लामिछाने मात्र भनिराखेका छन्।
हो सबै कुरा छ। हो, त्यस कारणले गर्दाखेरि
उकेराले त पुरै उकेरा उक्काइदिइसकेका छ त कैलाश सिरोहियाको नागरिकताको के के कुरा हो भनेर।
हो, त्यस कारणले गर्दा
टङ्क दाहाल भन्ने एकजना मान्छेले अमेरिकाबाट भिडियो बनाइराखेका छन्, प्रमाणसहितका कुराहरू आइराखेका छ,
हो त। हेर्नुहोस् त, अब हेर्नुहोस् त, त्यहाँ टङ्क दाहालको भिडियो हेर्दाखेरि त त्यो भिडियोले त के भन्छ भन्दा 100% कैलाश प्रसाद सिरोहियाको नागरिकता चाहिँ तपाईँ फेक हो भन्ने देखिन्छ।
उसले त प्रमाणसहित राखेको छ नि, उनले कुन मितिमा लिए, कसरी लिए, के के गरे, यसो गरे उसो गरे, सबै कुराहरू त टङ्क दाहालको भिडियोमा छ।
हेर्नुहोस्, प्रमाणसहित आएको छ। हेर्नुहोस्, छर्लक्क आएको छ, छरपष्ट आएको छ। हेर्नुहोस्,
उकेराले त्यतिकै त लेखेको छैन नि त।
हो, होइन, उसले त प्रमाणै देखाएको छ त,
फेरि रवि लामिछानेले प्रतिशोध लिए अरे ल, अनि उकेराले किन लेख्यो त्यसो भए?
हो
जबकि उकेरा त रवि लामिछानेको पछाडि लागिरहेको छ, यसो सोझो हिसाबमा हेर्ने हो भने त
लागिरहेछ अनि ल हेर्नुहोस् त। हो, त्यस कारणले गर्दाखेरि यो दुईवटा कुरा हुँदै होइन। एउटा कुरा गृहमन्त्रीले प्रतिशोध साधेर कैलाश प्रसाद सिरोहीलाई पक्राउ गर्न लागेको हुँदै होइन, र अर्को कुरा चाहिँ तपाईँको चाहिँ प्रमाण नभइकन चाहिँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्न चाहिँ लगाएको कुरा पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको आदेशमा यहाँ उहाँ भनेर जुन भनिरहेको छ त्यो पनि हुँदै होइन।
त्यो त अब अदालतले आज
यथार्थ कुरा के हो भन्दा यथार्थ कुरा चाहिँ कैलाश प्रसाद सिरोहीको नागरिकताको सम्बन्धमा छानबिन गर्नुपर्ने देखियो, त्यस पछाडि चाहिँ छानबिन गर्नको निमित्त चाहिँ प्रहरीलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको अवस्था
फेरि अर्को कुरा चाहिँ उनलाई त 3 दिन थुनामा राखेर हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसक्यो आज अदालतले।
हो। ल हेर्नुहोस्, अनि
यदि हचुवाको भरमा पक्राउ पूर्जी जारी गरेको भए सुनिल शर्मालाई त छोड्यो नि, प्रतिशोध भने चाहिँ त्यो थियो होला।
हो त छोड्यो हो। अब बरु त्यहाँ हो, त्यहाँ चाहिँ बरु होइन अघिल्लो दिन बोलेका अभिव्यक्तिहरू अरू अरू कुराहरूको कारणले गर्दाखेरि सुनिल कुमार शर्माको सन्दर्भमा त्यो प्रतिशोधै थियो, हामीले पनि बोल्यौँ प्रतिशोधै भयो यो भनेर हामीले बोल्यौँ, अनि अदालतले छोडिदिइहाल्यो।
सुनिल शर्मालाई पक्राउ गरेको केस र यो हेरौँ त ल, तुलना गरेर हेरौँ त। अनि अदालतले पनि तुरुन्तै छोडिदियो नि त, अदालतले तुरुन्तै छोडिदियो नि, प्रतिशोध हो थुन्न पर्ने भनेर छोड्यो। तर आज त 3 दिन म्याद थपेको छ नि अदालतले त।
हो हो, त्यसले गर्दाखेरि अब के भयो भन्दा अझै अनुसन्धान गर्नुपर्ने भयो भनेर नै 3 दिन थप्या हो, न त छोडिदिइहाल्थ्यो त, अनुसन्धान गरै नपर्ने भए त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पूर्णत चाहिँ कैलाश प्रसाद सिरोहीको नागरिकताको विषय हो, समाचार छापेको विषय होइन। अब हामीले यसरी छुट्याएर हेर्नुपर्छ। आज अदालतमा प्रस्तुत भएको कैलाश प्रसाद सिरोही कान्तिपुरको मालिक नभइकन कृत्य गरेर नागरिकता लिएको कैलाश प्रसाद सिरोही हो।
एउटा अभियुक्त हो कैलाश प्रसाद सिरोहिया, अहिले उनी अपराधी होइन, अभियुक्त हो।
अभियुक्त, अपराधी होइन, अभियुक्त हो, अभियुक्त हो
अहिले चाहिँ कान्तिपुरको अध्यक्षको रूपमा उनलाई म्याद थपेको होइन, नागरिकता कृत्य गरेर बनाएको आशंका गरिएका अभियुक्त श्री कैलाश प्रसाद सिरोहिया हो नि आज धनुषा जिल्ला अदालतमा हाजिर गराएको होइन।
होइन प्रसाद सिरोही हो, एक्ज्याक्टली
अनि तपाईँ यति क्लियरली बताइरहनु भएको छ, अनि यति धेरै भेटरान मान्छेले यो कुरा बुझिरहेको छैन। यो त एकदमै प्रेस स्वतन्त्रतामाथिको हमला हो, डग्दैन, के लेख्दैन, कलम रोकिँदैन भनेर यत्रो रोकेको कलम माथितिर फर्काएर हालिराखेका छन् त स्किप यार्ड। फेरि सारा पत्रिकाहरू देख्नु भएन तपाईँले आज।
हो। अब यसमा पनि बुझाइदिनु पर्यो। अब यो 12 भाइहरूलाई यसमा पनि राम्ररी पढाइदिनु पर्यो क्या यो कुरामा पनि। पहिलो कुरा 12 भाइ दसैँको समयमा कान्तिपुरले श्रमजीवी पत्रकारहरूलाई तलब रोकेर सडक आन्दोलन गर्न पर्दाखेरि त्यो परिस्थिति सिर्जना हुँदाखेरि यो प्रेस स्वतन्त्रता भन्नेहरू यो 12 भाइहरू कहाँ थियो? अरू किन मुखमा टेप लाएर बसे? श्रमजीवी पत्रकार त त्यो पत्रकार थियो जो कान्तिपुरमा काम गर्थ्यो।
अहिले कैलाश सिरोहिया चाहिँ पत्रकार रे, अब के हो यो कुरा फेरि?
कसरी पत्रकार? ऊ त सञ्चार उद्यमी हो।
अब
कैलाश सिरोही पत्रकार होइन, ऊ सञ्चार उद्यमी हो, मालिक हो, व्यवसायी हो।
आज भाइरल भइरहेको छ त, कैलाश सिरोहिया पत्रकार हो भने दुर्गा प्रसाई पनि त डक्टर हो भनेर भाइरल छ नि त आज ट्रेन्ड।
हो त डक्टरहरू के अनि त्यत्रो हस्पिटल चला मान्छे डक्टर भन्ने भइहाल्यो दुर्गा प्रसाईलाई यत्रो यस्तो ट्रोल बनेको छ। त्यसले गर्दा कैलाश प्रसाद सिरोही पहिला गलैँचा व्यापारी हो, अहिले सञ्चार उद्यमी हो। अब अरू अरू पनि के के व्यवसाय छन्, यो खुल्दै जाला
र उनलाई पक्राउ गरेको चाहिँ संसार उद्यमी, तिमीले यस्तो समाचार लेखेछौ भनेर हो कि होइन?
होइन। उनलाई त नितान्त नागरिकतामा कृत्य गरेको आधारमा, समाचार लेखेको आधारमा होइन, कान्तिपुरबाट समाचार लेखेको आधारमा होइन, नागरिकतामा कृत्य गरेको आधारमा उनलाई समातेको।
समाचार लेख्यो कारणले होइन, होइन भन्न पो त्यो भनिएको छ त होइन। अनि सबैलाई किन त्यो लागेको छ? धेरैलाई
तर कपाल फुलेका चाहिँ तपाईँको तालु भइसकेका पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान सम्पादक भइसकेकाहरूले समेत अहिले विभिन्न मिडिया चलाएर बसेका चाहिँ तपाईँको चाहिँ सम्पादकहरू समेतले चाहिँ तपाईँको सञ्चार माध्यममाथिको प्रहार हो।
एक भएका छन् मान्छेहरू, एक भएका छन् भनेका देख्नु भएन? 12 भाइहरूको 12 भाइ भन्थे नि रवि लामिछानेले प्रेस स्वतन्त्रतामाथिको।
हेर्नुहोस् त, सञ्चार गृहमाथिको प्रहार, प्रेस स्वतन्त्रमाथिको प्रहार भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ बुद्धि पनि विनाशकाले विपरीत बुद्धि जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस्, यो नितान्त जनताले बुझ्नुपर्छ।
प्रधानमन्त्रीलाई उनीहरूले असहमति पत्र दिइसके, पत्रिकामा पुरै लेखेका छन् आन्दोलन अब कैलाश सिरोहिया नछुटेसम्म आन्दोलन जारी राख्ने रे भनेको मतलब उनीहरूले भनेको यो नागरिकताको सन्दर्भमा कैलाश सिरोहियामाथि अनुसन्धान नगर भने त होला नि।
एक्ज्याक्टली हो।
पहिला कैलाश सिरोहियालाई अनुसन्धान गर्नु प्रेस स्वतन्त्रतामाथि के हो यो?
अब यहाँ के हो भन्दा अब यो हो, अब यो 12 भाइहरूको यो सम्पादकको कुरा अब 12बाट नै भाइ त घटेछन् अहिले, हेर्नुहोस् आधा आधी यहाँ भइसकेछ होइन, 6-7 भाइमा झरिसकेछ, भिन्न भइसक्यो, 6-7 भाइमा झरिसकेका रहेछन् 12 भाइबाट।
यो त डरमर्दो चिज भयो नि त। भिड्नु भयो अहिले, भिन्नु भयो कि के भन्छ नि त।
अब बाँकी भएका भाइहरूले के बुझ्नुपर्छ भन्दा यो प्रकरण नितान्त कैलाश प्रसाद सिरोही, घाँसीराम सिरोहीको माइलो छोरो कैलाश प्रसाद सिरोहीले नागरिकता लिने क्रममा गरेको गल्ती कमजोरी राज्यलाई उनले ठगेको कसुर विरुद्धको, राज्य ठगेको कसुरको विरुद्धको चाहिँ तपाईँको यो सजायको निमित्त उनलाई पक्राउ पुर्जी जारी भयो।
होइन, अमेरिकी दूतावासले समेत आज विज्ञप्ति जारी गर्यो, सामान्य भएर सर यो विषय त अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्यो कैलाश सिरोहियाको पक्षमा हो।
अब यस्तो,
के हो यो? के हो यसको कनेक्सन?
अब त्यहाँ सिधै पक्षको यस्तो छ, सिधै त्यहाँ सिधै हो, सिधै पक्षको कुरा त आएको छैन, तर घुमाउरो भाषामा चाहिँ प्रेस
के हो? जरो कहाँ हो? किलो कहाँ हो? अर्थ के हो? परिभाषा के हो? सन्देश के हो? सङ्केत के हो? धेरै चिज छ नि त यहाँ त। अब कुटनीतिमा यति कुरा आउनु भनेको त सिधै कैलाश सिरोहियाको पक्षमा विज्ञप्ति जारी गर्यो नि।
ठिक छ, प्रेस स्वतन्त्रताको पक्षमा छौँ भन्ने कुरा त्यहाँ आएको छ होइन, तर कैलाश सिरोहिया यहाँ भन्ने कुरा त्यहाँ छैन। तर के हो भन्दा अब यो कुरा त फेरि अब नेपालको आन्तरिक मामिलामा होइन, नेपालको चाहिँ तपाईँको सरकार छ, विभिन्न निकाय छ, प्रेस काउन्सिल छ, के छ, दूतावासहरूले चाहिँ तपाईँको कागज खर्च गर्नुपर्ने आवश्यकता छैन। किन कागज खर्च गर्नु, किन मसी खर्च गर्नु होइन, त्यो आवश्यकता छैन। यो आन्तरिक मामला हो हाम्रो, यसमा चाहिँ हस्तक्षेप गर्नुपर्ने आवश्यकता छैन। पत्रकारकै कुरा भए पनि पत्रकारको अन्तर्राष्ट्रिय मामिला हेर्ने ठाउँ छ, हेर्नुहोस्, त्यहाँबाट आउला, दूतावासबाट आउनुपर्ने कुरा होइन यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
अनि उनले त नव अधिनायकवाद हो भनेर भनेका छन् कैलाश सिरोहियाले, प्रतिशोध भनेका छन्।
अब यो उनले
प्रतिशोध खास अब यो प्रतिशोध पनि रवि लामिछानेमाथि कान्तिपुरले या कैलाश सिरोहियाले प्रतिशोध साँचेको कि ठ्याक्कै अपोजिट गरेको कि के हो त?
बरु ठ्याक्कै चाहिँ के हो चाहिँ हो भन्दा, ठ्याक्कै प्रतिशोध चाहिँ कसले गरेको हो भन्दा कैलाश प्रसाद सिरोहियाहरूले चाहिँ रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति फेरि मिडिया ट्रायल गर्दैछन्।
प्रतिशोध क्या? प्रतिशोधको पनि परिभाषा हेर्न पर्यो। अब
यो मिडिया ट्रायल हो, दोस्रो मिडिया ट्रायल। पहिलो मिडिया ट्रायल गरे सहकारी ठगका ठग भनेर, दोस्रो मिडिया ट्रायल गरे नागरिकता प्रकरणमा पक्राउ परेको छ, रविले पक्र्यो भनेर चाहिँ मिडिया ट्रायल गरिरहेछन् समाचार लेखेको आधारमा हो।
त्यो पनि समाचार लेखेका आधारमा पक्रियो भनेर हल्ला गरेको छ।
आज त हेडलाइन हेर्नुहोस् त, आजको कान्तिपुर पत्रिकाको, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम लिएर हो
समाचार लुकाउनका लागि चाहिँ रोक्नका लागि रवि लामिछानेले गरे रे, सत्ता बचाउनका लागि पुष्पकमल दाहालले गरे रे,
रोक्नको निमित्त ब्ल्याकमेलिङ हो यसरी गर्यो भनेर चाहिँ आइरहेको छ। हो ल हेर्नुहोस्, यसरी आयो। अब त्यसको चाहिँ प्रतिक्रिया त प्रचण्डले दिइसकेका छन्। हेर्नुहोस्, यहाँ गृहमन्त्रीको पनि संलग्नता छैन, मेरो पनि संलग्नता छैन, अदालतले कुरा हो होइन।
अदालतको कुरा हो।
यहाँ अदालतले कस्ता कस्ता मान्छे समातेको छ। पूर्व गृहमन्त्रीको चाहिँ तपाईँको पक्राउ पुर्जी जारी भएर पूर्व गृहमन्त्रीको ढोका फरेर निकाले होइन बालकृष्ण खाँडको। अर्को पूर्व उप प्रधानमन्त्री नक्कली भुटानी प्रकरणमा अहिले पनि जेलमा हुनुहुन्छ। अनि कैलाश प्रसाद सिरोहिया चाहिँ को हो? अनि यो देशमा दुईवटा नागरिक चाहिँ दुईवटा कानुन छ, ठुलालाई चाहिँ चैन
होइन, त्यहाँ पक्राउ पुर्जीमा नै नयाँ कुरा पनि लेख्न लगायो नि त। शम्भु थापा साथमै थियो, तपाईँले लेख्नुभयो स्थान पक्राउ गरेको स्थान भन्ने त्यहाँ थप्न लगाए उनले र कान्तिपुरको आफ्नै कार्यकक्षबाट भनेर त्यो जबरजस्ती त्यो भाष्य निर्माण गर्न खोज्दैछन् क्या।
हो हो त्यो एउटा हो, त्यो एउटा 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 पक्ष त्यो ठिक छ
त्यसको अर्थ के हो? आफ्नो घरमा बस्ने छितिमिति कार्यालय नआउने मान्छे हिजै चाहिँ किन कार्यालयमा आएर बसे?
होइन। यस्तो छ
उनी चाहन्थे यो होइन, कार्यकक्षबाट पक्राउ गर्यो पत्रकार विरुद्ध भनेर हल्ला खल्ला मचाउने थियो।
त्यो डिजाइन होइन, मिडिया गृहबाट हो, मिडिया गृहबाट अफिसबाटै भनिसके पछाडि अनि उनले चाहिँ तपाईँको चाहिँ ब्लेम लाउन सजिलो हुन्छ, मिडिया ट्रायल गर्न सजिलो हुन्छ, एउटा कुरो त्यो। अर्को चाहिँ अब चाहिँ त्यहाँ पक्राउ पुर्जी जारी भइसके पछाडि अब अधिवक्ता जानुपर्ने आवश्यकता हुँदैन त्यहाँ। हेर्नुहोस्, अरू ठाउँमा त्यो जान पाइँदैन। हेर्नुहोस् है, हो सँगसँगै त्यहाँ लेख्न लगाइएको छ, हो सँगसँगै लेख्न लगाइएको छ क्या त्यहाँ थपेर।
वरिष्ठ अधिवक्ता शम्भु थापा त्यहाँ देख्नु पनि वरिपरिलाई संविधान भन्दै ठुला स्वर गरेर हप्की दप्कीको शैलीमा थिए नि त हिजो शम्भु थापा त।
हो ल हेर्नुहोस् त, कति समय त्यहाँ चाहिँ तपाईँको चाहिँ दोहोरो बहस भएर उनले त त्यहाँ लेख्नै लगाएर साथमा जाने भनेर फलाना भनेर लेख्नै लगाएर चाहिँ त्यसरी उनी पनि गएका छन्।
माने यिनीहरूलाई चाहिँ के कानुन लाग्दैन?
अब तिनै शम्भु थापा फेरि को हुन्, तिनै शम्भु थापा को हुन्, तिनै कैलाश को हुन् भन्ने विषयमा दुईवटा कुरा तपाईँलाई भन्छु।
यिनीहरू कानुनभन्दा माथि हुन्। हो,
तिनै शम्भु थापा हुन्, तिनै कान्तिपुर टेलिभिजनमा गएर न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, मलाई चाहिँ घुस खुवाउने न्याय चाहिँ वकिल भनेर चिन्छन् भनेर बोल्ने मान्छे यही शम्भु थापा
यही शम्भु थापा त्यो मान्छे पनि हो जसलाई राजस्व छलीमा यसै गरी च्याप पारेको थियो कैलाश सिरोहियालाई जसरी, त्यो पनि हमला भयो भनेर निकाले 24 घन्टा नबित्दै।
हो। हेर्नुहोस् है, ल हेर्नुहोस्, एउटा
त्यही दिन उजुरी जाहेरी परेर त्यही दिन पेशी राखेर त्यही दिन फैसला गरेको एउटा दुर्लभ नजिर उनका नाममा स्थापित छ अदालतमा।
घट स्थापित, हेर्नुहोस् है, त्यो एउटा।
हेर्नुहोस् है, करोडौँ कमाएका छन्, स्रोत देखाउनु परेन, राजस्व तिर्नु परेन शम्भु थापाहरूलाई।
अर्को यही कैलाश हो, हो ल हेर्नुहोस्,
माने कैलाश सिरोहिया, शम्भु थापा यी एलिटहरू जुन छन् नि, स्वघोषित इन्भर्टेड कमावाला, माने यिनीहरू चाहिँ संविधान कानुनभन्दा हामी माथि हौँ र हामी माथिको प्रश्न, हामी माथिको कारबाही, हामी माथिको जाहेरी उजुरी जे जे छ यो चाहिँ हामीलाई मान्ने छैन भन्ने भाष्य यिनीहरूले स्थापित गर्न खोजेको हो।
हो यिनीहरूले अब हामी सबैभन्दा माथि छौँ, देश हामीले चलाउँछौँ, पार्टी पनि चलाउँछौँ हामीले, हो पार्टी पनि हामीले चलाउँछौँ, सरकार पनि हामीले चलाउँछौँ, कर्मचारी प्रशासन पनि हामीले चलाउँछौँ, हामीभन्दा माथि को छ र भन्ने यिनीहरूलाई दम्ब पऱ्यो एउटा।
I am the state भन्थ्यो नि लुई चौथौले।
अर्को कुरो मैले शम्भु थापाको कुरा गरेँ, फेरि यही कैलाश सिरोहिया हो जसको सन्दर्भमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेका छन्, बरु कान्तिपुरकै मालिक कैलाश प्रसाद सिरोहियालाई सर्वोच्चको प्रधान न्यायाधीश बनाइदिए भइगयो नि।
संसदीय समितिमा भनेको कुरा।
गोपाल पराजुलीले भनेका छन्, चोलेन्द्र शमशेरले भनेका छन्, गोपाल पराजुलीको किताब हेर्नुहोस् त
गोपाल पराजुलीले किताब लेख्न पर्यो, किताब हेर्नुहोस् त, किताब लेख्न पर्यो बिचरा उहाँले, हेर्नुहोस् यही विषयमा। अरू अरू प्रकरणमा पनि हेर्नुहोस् यस्तै छ। अब चाहिँ तपाईँको उनीहरूले मुख खोलेका छैनन्, बरु सेर दिएर चाहिँ मुख थमथमाएका छन्। अब केबल कारका कुरा के हो, अरू कुरा के हो, cable car, casino, night club, college के के हो सबै हेर्नुहोस्।
सबै छ। अनि त्यहाँ अहिले एउटा भाइरल भएछ क्या, हिजो त देखिएन त्यहाँ लाइभमा, त आज पो देखियो, श्रृङ्खला खतिवडा पनि मुर्दाबाद मुर्दाबाद भनेर तल बसिराखेको रहेछन्, जो अमेरिकाबाट ग्रेजुएट गरेर आइन् राम्रै मान्छेको रूपमा। यो सुहाउँथ्यो श्रृङ्खला खतिवडा जतिको मान्छेलाई जे उहाँले गर्नुभयो, पछाडिबाट मम्मीले पुसअप गर्ने, छोरी चाहिँ मम्मी मुस्कुराउँदै पुसअप गर्ने, छोरी आक्रोशित हुँदै मुर्दाबाद गर्ने, यो एउटा दुर्लभ दृश्य देखियो क्या हिजो कान्तिपुर प्राङ्गणमा।
होइन त्यतिको हो, त्यतिको हेर्नुहोस् है, त्यतिको पढे लेखेको देश चाहिँ राष्ट्र अन्तर्राष्ट्र घुमेर आएको होइन, विदेशमा चाहिँ पढेर पनि आएको, कानुन बुझेको र विधिको शासन हुन्छ भन्ने थाहा भएको मान्छेले कहिले पनि त्यस्तो चाहिँ तपाईँको मुर्दाबाद र जिन्दाबाद भन्ने चाहिँ सुहाउँदैन।
के हो यो?
हेर्नुहोस् त्यो श्रृङ्खला नै भयो भने सुहाउँदैन हो।
गलत थियो होला, त्यसको पनि प्रक्रिया छ नि, कानुन बमोजिम गरेको छ, गलत हुन सक्ला, भोलि उनी क्लिन चिट लिएर आउला नि, त्यो आफ्नो कथा छ।
अनि अपराधी नै त होइन नि अहिले कैलाश प्रसाद सिरोहिया अहिले अपराधी नै होइन क्या, उनलाई फेरि प्रहरीले समातेर लाँदैमा उनलाई चाहिँ मार्ने अथवा सिद्ध्याइहाल्ने त्यो पनि त होइन त, अभियुक्त मात्रै हो, प्रमाणित भएको छैन, प्रमाणित हुन बाँकी छ, डकुमेन्ट हेर्नै बाँकी छ।
अहिले अभियुक्त मात्रै हो
अनि अदालतले प्रमाणित गरे पछाडि, अनुसन्धानले प्रमाणित भए पछाडि बल्ल कारबाहीको कुरा त्यति बेला आउँछ। तर अहिले नै त्यो तहको श्रृङ्खला खतिवडा जस्तो तहको मान्छेले अहिले नै त्यस्तो किसिमको जिन्दाबाद मुर्दाबाद भनेर चाहिँ नारा लाउनु चाहिँ अशोभनीय, अशोभनीय त्यति मात्रै होइन हो।
भनेको अरूलाई चाहिँ एकदम मजाले बसेर विधि कानुन उहाँलाई सुहाएन होइन, श्रृङ्खला खतिवडालाई सुहाएन। बा माथि थिए विरोध खतिवडा, आमा तल थिइन्, उहाँ छोरी तल, पुरा गठबन्धन थियो नि त हिजो, पारिवारिक गठबन्धन क्या।
अनि तल हेर्नु सबै हो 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 पारिवारिक।
बा बेलुकै गएर एउटा टिभीमा कराउँदै थियो अब रवि लामिछाने जेल जान्छ भनेर सम्धिज्यूको बचाउमा।
ल हेर्नुहोस् ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि जेल अब को जाने हो अब त देखिन्छ। हेर्नुहोस् प्रमाणहरू भेटाउँदै जाँदाखेरि तपाईँलाई भनिदिउँ म, जेल को जान्छ भने जनताले मूल्याङ्कन गर्नु 5वटा आधार भनिदिन्छु तपाईँलाई म। नम्बर 1 आधार, कैलाश प्रसाद सिरोहियाको नागरिकतामा जारी मिति छैन, नम्बर 1। त्यही नम्बरको शिवजी साहु तेलीको नागरिकतामा जारी मिति छ। अब जेल को जान्छ जनताले भनुन्, विरोध खतिवडाले भनुन् यो कुरा। 2 नम्बर हो, 2 नम्बर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा नागरिकता दिने अधिकारीको नाम पनि छैन, दस्तागत पनि छैन, हेर्नुहोस्, र दर्जा पनि छैन।
श्रृङ्खला खतिवडाले भने नि हुन्छ।
तर शिवजी साहु तेलीको त्यही नम्बरको नागरिकतामा नाम पनि छ, दर्जा पनि छ, दस्तागत पनि छ। तेस्रो नम्बर, कैलाश प्रसाद सिरोहियाको जन्म 2019 सालमा भएको छ। 2033-34 सालको टिपोट अनुसार उनले नागरिकता लिएको भन्ने छ, हेर्नुहोस्, र 57 सालमा प्रतिलिपि लिएका छन्, हेर्नुहोस् है। तर 19 सालबाट 34 सालमा चाहिँ तपाईँको चाहिँ न उनको 18 वर्ष पुग्छ, नागरिकता लिने उमेर पनि पुग्दैन, तर त्यहाँ लेखिएको छ 18 वर्ष पुरा भएको भनेर, हेर्नुहोस् है, 18 वर्ष त्यति बेला, हेर्नुहोस् है, त्यो बेलामा 18 वर्ष हो, 18 वर्ष,
नागरिकता लिनको लागि 16 वर्ष उमेर पुरा हुन पर्यो। त्यो बेलामा 18 वर्ष थियो जुन मितिमा लियो, त्यो बेलाको कानुन हेर्न पर्यो फेरि। त्यो बेलामा यिनी भर्खर 15.5 वर्ष थिए।
15.5 वर्ष, हेर्नुहोस् है, 15 वर्ष 3 महिना, हेर्नुहोस् है। अनि त्यसपछि उनले फेरि सच्याए विज्ञप्तिमा, होइन मैले 36 सालमा लिएको हो भने 36 सालमै लिँदा पनि पुगेन उमेर, हेर्नुहोस्, 18 वर्ष पुगेन, 17 वर्ष चाहिँ 2-3 महिना मात्रै भयो, हेर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको त्यो एउटा लुपहोल देखियो, कमजोरी, हेर्नुहोस् है। जनता छोरछोरीले चाहिँ 18 वर्ष पुरा भइसके पछाडि ढाका टोपी लाएर, दुवै कान देखेर, फोटो खिचाएर, स्थानीय तहबाट सिफारिस बनाएर गएर नागरिकता लिन्छन्, तर उनले चाहिँ ढड्डामा पनि रेकर्ड नभएको नागरिकता लिए। अर्को हेर्नुहोस्, अर्को चाहिँ अझै ब्लन्डर कुरो त के छ भन्दा शिवजी साहु तेलीको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छ, तर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छैन। अब नेपाली जनतालाई के भन्न पर्यो तपाईँ हामीले भन्दा, तपाईँ हामीले प्रयोग गरेको नागरिकता, मेरो अब नागरिकताको अध्ययनको विषय पनि भएको कारणले गर्दा हो, अब यसको अध्ययन भएको कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ हामीले प्रयोग गर्ने नागरिकता चाहिँ नागरिकता ऐन 2020 अनुसारको, हेर्नुहोस्, नागरिकता ऐन 2020 अनुसार नागरिकता प्राप्त गर्नको निम्ति 1 नम्बर 18 वर्ष हुनु पर्यो, 2 नम्बर त्यहाँ स्थानीय तहबाट सबै सिफारिस गरेर मात्रै त्यो चाहिँ तपाईँको चाहिँ मुचुल्का उठाएर हो न्यूनतम मापदण्डमा जान पर्यो, हेर्नुहोस् है।
त तपाईँ त नागरिकता विज्ञ नै हो, बताउनु त सर। न्यूनतम मापदण्डको कुरा गर्दैछौँ अहिले हामी, होइन त?